ल्याउ त्यति चौथै भयो।
सुरु त होइन है। ल गाइज, हामी चाहिँ नि अब फाइनली क्यालाई देखाउँदौ। दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू नमस्कार। मेरो मूलघर अफिसियल च्यानलमा तपाईँहरूलाई म चाहिँ नि अब हाम्रो मूलघर आउने बाटो देखाउँदैछु। तपाईँहरू लोकेसन हेर्दै आउनु होला।
बाङ्दै पर्ले लहरी दिनेश पालले कक्र बेला कासी।
अब यहाँदेखि चाहिँ नि तपाईँको तल लागेपछि गाउँसम्म न्युट्रलमा झर्न पाइन्छ बाइकमा आए पनि। ल हामी चाहिँ नि तपाईँहरू यहाँ मूल घरमा आउँदाखेरि बाटो यही हो। अब खामडाँडा आउँदाखेरि भिडियो मार्फत लोकेसन हेरेर आइदिनु, आउँदाखेरि सम्पर्क राख्नु होला। यसो घुम्नु आउँदाखेरि चाहिँ नि हाम्रो नयाँ ट्र्याक हो। पहिला हामी यहाँ तल अब तपाईँहरूलाई मूल बाटो देखाउँदैछु। मूल बाटोबाट माथिसम्म पानी बोक्थ्यो। नरानै चितोला मैले त सेलाला।
चुका प्रले खाम त छिटो।
अब चाहिँ यहाँ चाहिँ पहिला चाहिँ हामीले यहाँबाट पानी बोकेको माथि तपाईँको बालुवा बोक्दाखेरि टोयलेट बनाउँदाखेरि 13 पल्टसम्म बोक्थ्यो हामीले यहाँबाट। अब चाहिँ हामी चाहिँ नि फाइनली झारगाउँतिर झरे। बाटो हेर्नु होला, क्यामेरा हिँड्न म क्या क्लियर देखाउँदो, क्या क्लियर देखाउँदो। अब यहाँ हामी चाहिँ नि जाँदैछु गाउँतिर।
हिँडेर
आँधेर मराइमा जङ्गलको बाटो छ, अलिकति होसियार भएर आउनु होला। हुन त केही नै हुँदैन, यो जङ्गलमा केही नै आउँदैन। हामी त अब बानी भइसक्यो, एक्लै एक्लै नै हिँड्छु घाँस दाउरा गर्न। जङ्गलमा हामी चाहिँ हिँड्छु। तपाईँहरू चाहिँ अलिक नयाँ नौलो भएर डर मान्न पर्दैन केही पऱ्यो भने। हामीले त बाइक त बाटोमै छोडेर हिँड्छौँ कि केही नै हुँदैन यहाँ। चोर सोर यताउता भन्ने केही नै हुँदैन, एकदम सुरक्षित हुन्छ तपाईँहरूको सामान यहाँ आउँदा। बाटोमै राखेर ए जङ्गल जङ्गल यो लाली गुराँस घारी घारी जान्छु भने पनि तपाईँहरूलाई केही फरक पर्दैन, तपाईँहरूको साधनहरू सुरक्षा रहनेछ। त्यो माथिको सबै लाली गुराँस घारी हो बाटो माथिको। अब तपाईँहरूलाई मैले लाली गुराँस फुलेपछि बाटो मुनि बाटोमाथि सबै लाली गुराँस हो हाम्रो। अहिले त बैशाख थियो, अलिक बोट फुल्न छिर्न सक्छ। पाइला राणा र म चाहिँ नि माथि आएको। राणालाई मगर कुरा सिक्नु पऱ्यो भन्यो भने राणाले गुरुङ कुरा बोलिदिन्छ यार, गाह्रो छ जिन्दगी। ल नासामा दाजुभाइ दिदीबहिनी इष्टमित्रमा देश विदेश फुलेमा क्या छाउले म अगाडि छु क्या जमा किस्तसी म जम्मै खमिदु।
पुरै डाँडादेखि झरेदेखि न्युट्रलै न्युट्रलमा आउने हो। तेल बच्छ तपाईँको। यो बाटोहरू बन्दैछ अब। दाउरा गरेर सबै चिलाउने कटुस काटेर तपाईँको लाली गुराँस र काफल चाहिँ पाल्दैछ हाम्रो गाउँको मान्छेहरूले। राम्रो बाटो चाहिँ अलिकति खराब छ, अरू त ठिकै हो। है चलिदिमा कति मिनट थियो? 6 मिनट। ल अब हामी चाहिँ नि फाइनली
अरे छ्याउले।
क्याम छाउला भन तारे मेरो तपाईँको पुरै न्युट्रलमा झर्ने हो। अफ गरेर आउँदाखेरि चाहिँ अलिकति उकालो पर्छ, जाँदाखेरि पुरै ओह्रालो झर्ने हो। गाउँको बाटो हिँड्यो भने त बाइकमा खन्द्रा खन्द्राङ भनेको थियो।
आ।
क्या नासर्दा क्या बाइक खन्द्रा खन्द्राङ यहाँ दाउरा देखेँ, दाउरा यसरी गरेर राख्छ हाम्रो गाउँको मान्छेहरूले। सबै काफलको बोट र ऊ मात्रै पालेछु। दाउरै दाउरा बाटोभरि ल लाली गुराँस र काफल मात्रै पाल्दैछु।
पारा किसिम।
अब खुल्यो भने दामी देखिन्छ होला। पुरै
यो पट्टि आउने।
अर्को यो थेरेसी रोशन यो त त्यो चाहिँ नि हिले खर्क र छिम्केश्वरी र तपाईँको यो बन्दीपुर 6 जाने बाटो हो। यो चाहिँ देखाउनु बन्दीपुर 6 जाने वडा नम्बर 6 जाने बाटो हो यो। यता काफल सोह्र, धरमपानी, कमलबारी, ज्ञानपा, डाँडछाप जाने बाटो हो। यहाँबाट चाहिँ 6 नम्बरको वडा नम्बर 6 जाने बाटो। अब हामी यहाँ सल्लाहघाटी आयो।
सल्लाह तुमा देखाइदियो।
देखाइ मलाई।
यता हाम्रो सल्लाह घारी यो चाहिँ नि, सल्लाह घारी तलतिर देखाउँदा राम्रो कस्तो लाग्यो भिडियो मार्फत सुझाव सल्लाह कमेन्ट दिनु होला। यो अब हाम्रो गाउँको लास्टमा भएको सल्लाह हो यो चाहिँ सल्लाह घारी। तपाईँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला। हिमाल
त्यहाँ
मनेश हिमाल रैमा राणालाई फेरि नेपाली भाषामा बोलायो भने फेरि छेन्ले आमराइम भन्छ। छेन्ले आमराइम भनेको चाहिँ नि हाम्रो चाहिँ नि राम्रोसँग देखाएन भनेको हो राणाले। हामी चाहिँ फाइनली अब छौकाल आइपुग्यो। छौकाल भनेको चाहिँ नि सानोमा हामी आल खेल्थ्यो, यहाँ जात्रा लाग्थ्यो साउने सङ्क्रान्तिमा, चौतरबारीमा चाहिँ जात्रा लाग्थ्यो। हामी चाहिँ नि यहाँ मुनि आलमा चाहिँ नि पौडी खेल्न आउँथ्यो। ल बन्दीपुर देखेर राणा, बन्दीपुर मराइम न मराइमा
त्यसै ठीक है।
बन्दीपुर बजार। ल यो चाहिँ नि बन्दीपुर बजार, बन्दीपुर आललाई देखा त हुँदैन कि कता नै कम थियो। मैले नेपाली भाषा आउँदैन, राणाले बोल्छु। यो चाहिँ नि हाम्रो आल आलमा ए बाजु खन यो हो हाँ खन्जे राजु
तारी।
खन्जे हेलो हाँ खन यौरी तु मर
मोरन तो मोरो घुम्दी पो हो।
रसी पारिलो हाम्रो हेन्दी खन खन
केलो बाइक बिनले
कोण मन्दिर यालो बाजु
ए नाचने रियल भयो।
अँ
निमै तो अनि तो आपत्ति
तर चाहिँ थाहा नै हामीन।
खाना चुसे अनि आपत्ति यार
हाम्रो बज्यैले चाहिँ नि रक्सी पार्दै
आपत्तिले
कहीँ ल त पर्ने हो कि नेलोसी हो।
अब त क्यों बाइक क्यों छिबु खाया तो ngale तो बियो खालि छिबु थाना दिनले आज तो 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 पाइदे
खोइ ल
चुसु तो आपत्ति यार नरो तै पाइदियो छ वजनदाले थाना दिमले आपत्ति यार।
ओभरफुल त ओभरफुल त हो।
हा तैवा अब छोटा बारी आपत्ति यार।
अब चौतरबारी के नासन याम न
औ त्यो त झन् नयाँ लगाइदिने
हाँ
नयाँ हुन्छ
खन नमले त खै ए बाटोमा। फाइनली अब हामी हाम्रो गाउँ आइपुग्यो।
यो चौताबारी
लाउरे। यो चाहिँ नि झारगाउँ। हामी चाहिँ
तिमीहरूले खायो?
फाइनली झारगाउँ आइपुग्यो हामी। चाहिँ हाम्रो झारगाउँ। यो चाहिँ नि राणाको सुन्तला बारी जम्मै जोतिसकेको छ त राणाले यार। फाइनली झारगाउँ यो चाहिँ नि। ल चाहिँ नि झारगाउँ।